दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म भवानी दाहाल। स्वास्थ्यका विभिन्न विषयमा छलफल गर्ने क्रममा आज हामी चर्चा गर्न गइरहेका छौँ डेंगु। बजारमा डेंगुको विषयमा अनेकन हल्लाहरू चलिरहेका छन्। मान्छे अत्यन्त त्रसित अवस्थामा छन्। वास्तविकता के हो त? यसै क्रममा आज हामी छलफलको लागि स्टुडियोमा आमन्त्रित अतिथिको रूपमा बोलाएका छौँ डाक्टर अनुप बास्तोला। उहाँ शुक्रराज ट्रोपिकल तथा सररोग अस्पतालका प्रमुख कन्सल्टेन्ट हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
नमस्कार।
डाक्टर साहब, यहाँ शुक्रराज ट्रपिकल तथा सररोग अस्पतालमा कार्यरत हुनुहुन्छ।
हजुर।
अहिले बजारमा यो डेंगुको विषय अत्यन्तै भयावह रूपमा आइरहेको छ। मान्छे कहाँ जाने, के गर्ने, के खाने, के लगाउने, कसरी सुत्ने, कोसँग बोल्ने नबोल्ने, यस्ता कुराहरूको धेरै चर्चाहरू आएका छन्। मान्छे अत्यन्त त्रसित अवस्थामा छन्। र यो डेंगु कस्तो रोग हो?
डेंगु ज्वरो भनेको एक किसिमको भाइरल ज्वरो भयो। यसमा चाहिँ लामखुट्टेको टोकाइबाट सर्ने एक किसिमको भाइरल ज्वरो, जसमा चाहिँ बिरामीलाई ज्वरो आउने, टाउको दुख्ने, जोर्नीहरू दुख्ने, आँखाका गेडीहरू दुख्ने, मांसपेशीहरू दुख्ने, शरीरमा रातो दानाहरू आउने, हड्डीहरू करकरी खाने, त्यस्ता किसिमका लक्षणहरू देखिन्छ। यो लामखुट्टे सङ्क्रमित लामखुट्टेको टोकाइ भइसकेको 4 देखि 10 दिनमा यसका लक्षणहरू सुरु हुन्छन् र यसका लक्षणहरू चाहिँ तपाईँको देखिसकेको पछि 2 देखि 7 दिनसम्म यसमा ज्वरो बस्ने अथवा अरू लक्षण बस्ने गर्दछन्। सो यो एक किसिमको लामखुट्टेको टोकाइबाट सर्ने भाइरल ज्वरोको रूपमा हामीले हेर्नुपर्छ।
यहाँले एउटा शब्द भन्नुभयो, सङ्क्रमित लामखुट्टे। लामखुट्टे पनि सङ्क्रमित हुनु पर्यो यो रोगबाट।
बिल्कुलै, किन भन्दाखेरि त्यो लामखुट्टेमा भाइरसको डेभलपमेन्ट भएको, विकास भएको हुनु पर्यो र त्यो लामखुट्टेले त्यो भाइरसलाई अरू व्यक्तिहरूमा रगत चुस्ने, युजली यो पोथी जातको लामखुट्टेको टोकाइबाट सर्दछ। अन्डा पार्ने बेलामा जुन हुन्छ नि, उसले चाहिँ प्रोटिनको लागि मानिसहरूलाई टोक्ने गर्दछ। त्यस्तो बेलामा त्यो भाइरस मानिसमा प्रवेश गर्ने गर्दछ। खासमा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि लामखुट्टे सङ्क्रमित व्यक्तिलाई जब चुस्न पुग्दैछ, रगत चुस्न पुग्दैछ, त्यसपछि उसमा त्यो भाइरस छिर्दछ। त्यो भाइरस चाहिँ तपाईँको यदि तापक्रम र ह्युमिडिटी राम्रोसँग मिल्यो भने 8 देखि 12 दिनमा त्यो लामखुट्टेमा डेभलप भएर अर्को व्यक्तिमा सार्ने क्षमता डेभलप गर्दछ। त्यही भएर यो चाहिँ सङ्क्रमित लामखुट्टेको टोकाइबाट मात्र सर्दछ। तपाईँले यहाँ के बुझ्नुपर्छ भन्दा 2-4 वर्ष अगाडि, 2 वर्ष अगाडि भनौँ न, काठमाडौँमा यो लामखुट्टे थियो, यो लामखुट्टेको टोकाइबाट कोही मानिस पनि बिरामी हुन्थेनन्, किन भन्दा यहाँका लामखुट्टेहरू सङ्क्रमित थिएनन्।
हजुर
अघिल्लो वर्ष केही ठाउँहरूमा काठमाडौँमा डेंगीको प्रकोप देखियो, त्यो केही नम्बरका बिरामीहरू देखिए।
हजुर।
अब ती बिरामीहरू बाहिरबाट आएका व्यक्तिहरू जुन सङ्क्रमण थियो उसमा, त्यो यहाँको रैथाने लामखुट्टेले उहाँहरूलाई टोक्यो होला, उसले अन्डा पार्यो, त्यो अन्डा चाहिँ अहिले विकसित भएर डेभलप हुँदाखेरि अब यो काठमाडौँमा पनि डेंगीको प्रकोप चाहिँ बिस्तारै बिस्तारै बढेर गएको छ। र बिल्कुलै अहिलेको अवस्थामा तपाईँले प्रश्न सोध्नुभयो, नम्बर बिरामीको सङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने डेंगीका बिरामीको सङ्ख्या दिन प्रतिदिन अहिले बढेर गएको छ। पछिल्लो डाटा हेर्नुहुन्छ भने मेरो अस्पतालमा आजभन्दा 10 दिन पहिला चाहिँ हुन्छ नि 150-200 जनाले जचाएर धन्न धन्न 70-80 जनामा सङ्क्रमितहरू भेटिन्छ भने पछिल्लो 2-3 दिनको डाटा हेर्नुहुन्छ भने 400-500 जनामा गराउँदा 300-400 जना, 200 जना भन्दा बढी व्यक्तिहरूमा डेंगू प्रभावित भएको देखिन्छ। 10 दिनकै डाटा के लाउँ हेर्दाखेरि 3000 भन्दा बढी व्यक्तिहरूको हामीले डेंगीको परीक्षण गऱ्यौँ। ती व्यक्तिहरूमा 1575 जना व्यक्तिहरू हिजोको डाटासम्म हेर्नुहुन्छ भने 1575 जना व्यक्तिहरू डेंगू सङ्क्रमित भेटिए हाम्रो अस्पतालमा। भनेपछि यो मेरो अस्पतालमा मात्र नभएर अन्य अस्पतालहरू, तपाईँको काठमाडौँमा धेरै अस्पतालहरू छन् जहाँ बिरामीहरू यो ज्वरोको कारणले गर्दा, जोर्नी दुख्ने कारणले जानुभएको छ। यो हिसाबले हेर्ने हो भने सङ्ख्यात्मक हिसाबले डेंगीका बिरामीहरूको सङ्ख्या बढ्दछ। तर यहाँ त्रासको कुरा जुन गर्नुभयो त्यो त्रासलाई चाहिँ हामीले मेटाउन जरुरी छ, किनभने डेंगू ज्वरो चाहिँ ज्यानलेवा बिमारी होइन। डेंगू ज्वरो भएका व्यक्तिहरूमा अलिकति गाह्रो चाहिँ हुन्छ, उहाँलाई जोर्नी दुख्ने, टाउको दुख्ने, आँखाको गेडीहरू दुख्ने होइन, मांसपेशी दुख्ने, त्यो साह्रै नै एकदमै यसलाई ब्रेकबोन फिभर पनि भनिन्छ, किन भन्दा हड्डी भाँचिएको जस्तो दुखाइ हुन्छ, त्यो निकै नै गाह्रो हुन्छ। तर यो भइहाल्यो भन्दैमा डेंगू लागेर मानिसको मृत्यु हुने अथवा डेंगीले एकदमै साह्रो भयावह रूप लिने त्यस्तो चाहिँ हुँदैन।
खास गरेर यो कुन उमेर समूहको लागि बढी लागेको यहाँले पाउनु भएको छ?
अनि अहिलेको अवस्थामा हामीले अस्पतालमा भर्ना भएका बिरामीहरूको के हेरेको थियौँ, 20 देखि 30 वर्षको बिरामीहरूकोमा चाहिँ सङ्ख्या अलिकति बढी छ। तर त्यो भनेर बच्चाहरूमा छैन भन्ने होइन। हाम्रो अस्पतालमा आउने पेडियाट्रिकको युनिटमा आउने बच्चाहरू हेरौँ, ती बच्चाहरूमा पनि डेंगीको सङ्क्रमण भेटिएको छ। त्यो साथसाथै वृद्धहरूमा पनि डेंगीको सङ्क्रमण भेटिएको छ। तर यहाँ चाहिँ अलिकति विशेष गरेर दिउँसोतिर मोबाइल बाहिरतिर घुम्न जाने अथवा काममा जाने व्यक्तिहरू, युवा पिँढीहरू, त्यसको सङ्ख्या चाहिँ अलिकति बढी छ जस्तो लाग्छ। अब यसलाई चाहिँ हामीले अहिले जुन डेङ्गुको बिरामीको सङ्ख्या धेरै भएको हिसाबले गर्दाखेरि हामीले यति नै यो व्यक्ति भनेर निकाल्न हामीले सकेका छैनौँ। अब केही समयपछि जब डेङ्गु अलिकति कम भएर जान्छ त्यो अवस्थामा यसलाई हामीले अध्ययन गरेर अनि त्यसपछि कस्ता किसिमका व्यक्तिहरू चाहिँ सङ्क्रमित भएका थिए, को को व्यक्तिहरूमा अलिकति गाह्रो समस्याहरू देख्यो, त्यो कुराहरू चाहिँ हामीले पछि अध्ययनबाट निकाल्न सक्छौँ।
अब यो ज्वरो त आफैमा रोग होइन, यो धेरै रोगसँग मिल्ने एउटा लक्षण होइन। र अहिले डेङ्गुमा पनि ज्वरो आउँछ र केही ज्वरोमा जाडो भएर ज्वरो आउँछ, कम्पन भएर ज्वरो आउँछ र केही रोगहरूमा ज्वरो आउँदाखेरि सामान्य ज्वरो आउँछ, केही हुँदैन भन्ने सुनिन्छ। यसमा चाहिँ कस्तो खालको ज्वरो आउँछ?
होइन, डेङ्गुमा चाहिँ ज्वरो आउँछ, ज्वरोसँग टाउको दुखाइ हुन्छ, टाउको दुखाइ सँगसँगै यो आँखाको गेडीहरू एकदमै दुख्ने हुन्छ, शरीरका मांसपेशीहरू करकरिलो हुन्छ, जोर्नीहरू दुख्ने हुन्छ बिरामीहरूलाई, हड्डी पनि दुख्यो पछाडिको हुन्छ नि हाम्रो ढाड एकदमै दुख्यो भनेर आउने बिरामीको सङ्ख्या पनि उत्तिकै छ।
अत्यन्त दुख।
र केही व्यक्तिहरूलाई रुगाखोकी लागेको पनि हुन्छ नि, सँगसँगै रुगाखोकीका बिरामीहरू पनि सँगसँगै यो डेङ्गुकै कारणले गर्दाखेरि आउने गरेका छन्।
अब अहिले तथ्याङ्क यसो हेर्दा पाँचैवटा प्रदेशमा यसको प्रकोप अहिले एकैचोटि देखा परेको छ। विगतमा पनि यसको सामान्य छिटपुट त प्रकोप थियो होला र अहिले एकैचोटि पाँचैवटा प्रदेशमा, त्यसमा पनि 3 नम्बर प्रदेशमा बढी बिरामी देखिएको भन्ने देखिएको तथ्याङ्कले देखाएको छ। र अहिले चाहिँ कस्ता खालका मान्छेहरू चाहिँ यो अहिले आइरहेको मान्छेहरू कस्तो एरिया, जस्तो काठमाडौँमा डल्लो एरिया साइडतिर, यहाँले बाफलतिर भन्ने सुनिएको छ, त्यहीतिर चाहिँ बढी किन बिरामी देखिएको होला?
होइन, यस्तो हो, सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि त्यो लामखुट्टे, सङ्क्रमित लामखुट्टे कहाँ थियो भन्ने कुरा हो। अब हेर्नुभयो भने पोहोर हामीले बाफर एरियामा ठ्याक्क दसैँ ताका डेङ्गुका बिरामीहरू भेटेका थियौँ। ती बिरामीहरू अब त्यहाँनिरका लामखुट्टेहरू पनि सङ्क्रमित भयो होला, उनीहरूले पालेको जुन फुल छ त्योबाट बन्ने लामखुट्टेहरू यो वर्ष सङ्क्रमण गर्न क्षमता डेभलप गरे, उनीहरूले त्यहाँका पहिला व्यक्तिहरूलाई सङ्क्रमित गरे। तर यहाँ के छ भन्दा काठमाडौँमा धन्न धन्न 50 लाखको पपुलेसन यो उपत्यकामा छ भनिन्छ, यी व्यक्तिहरू एक ठाउँबाट अर्को ठाउँमा मोबाइल छन्। र एउटा कुरा के बुझ्नुपर्छ भने डेङ्गी ज्वरो, डेङ्गी सङ्क्रमण भएका व्यक्तिहरूमा 10,000मा 1,000 व्यक्तिलाई मात्र लक्षण देखिन्छ, जसमा 500 जनालाई फ्लू लाइक सिम्टम्स देखिन्छ, अरू 500 जनालाई डेङ्गी ज्वरो देखिन्छ। ती 10,000मा 9,000 जुन लक्षण बिनाका व्यक्तिहरू छन् ती व्यक्तिहरू पनि लामखुट्टेलाई सङ्क्रमण त्यो केही समयको लागि सङ्क्रमण भएको केही समयको लागि लामखुट्टेलाई सङ्क्रमण गर्ने क्षमता राख्दछन्। भनेपछि ती मान्छे पनि मोबाइल छन्। भनेपछि सङ्क्रमित मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा गएका छन्, त्यहाँ चाहिँ लामखुट्टेले टोकाएको छ, त्यहाँका लामखुट्टेहरू सङ्क्रमित भएको छन्, उनीहरूले पारेको अन्डाहरू सङ्क्रमित भएको छ। सो अहिलेको पछिल्लो अवस्थामा चाहिँ काठमाडौँका धेरै क्षेत्रहरूबाट मैले बिरामी हेरेको छु, तर धेरै सङ्ख्या चाहिँ त्यो बाफुल अनि त्यो लगायत चाहिँ बालाजु एरिया होइन, अनि सोह्रखुट्टे एरिया, अहिले त अब यहाँ भन्नु पनि होइन अनुचित होला, धेरै ठाउँमा डेङ्गीका बिरामीहरू चाहिँ बढेर गएका छन्।
अब यो बिरामी सम्पर्कमा यहाँ शुक्रराज ट्रपिकल हस्पिटल त मात्रै आउँदैनन् र अन्त पनि गइरहेका छन् र अन्तको यसको चाहिँ कति बिरामी आए भन्ने कुराको एउटा चाहिँ यहाँ त सरकारी अस्पतालको एउटा चिकित्सक हुनुहुन्छ, यसको रिपोर्टिङ गर्ने, यसको एउटा तथ्याङ्क राख्ने यो कस्तो देख्नुहुन्छ यहाँले?
हजुर, होइन, अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको युआरसी युनिट छ, जसमा डेङ्गुको रिपोर्टिङका कुराहरू रहेका छन्। त्यहाँ चाहिँ राम्रोसँग हाम्रा यहाँ काठमाडौँमा भएका विभिन्न अस्पतालहरू पनि त्यसको एउटा पार्टमा गनिन्छन्, तर यहाँ हेर्ने हो भने धेरै अस्पतालहरू अहिले युआर्समा हाम्रो आबद्ध भएका छैनन्, जसको कारणले गर्दा त्यो रिपोर्टिङ चाहिँ प्रपर भएको छैन। त्यही कारणले गर्दा यथार्थ तथ्याङ्क निकाल्न चाहिँ हामीलाई अहिले गाह्रो छ। हाम्रै अस्पतालबाट पनि भर्ना भएका बिरामीहरूको मात्र सङ्ख्या चाहिँ युआर्सबाट रिपोर्टिङ हुन्थ्यो। अहिले पछिल्लो पटक हामीले यो डेङ्गुको महामारी अथवा डेङ्गुको बिरामीहरूको प्रकोप जब बढ्न थाल्यो त्यसपछि त्यो हस्पिटलले अब रिटर्न हिसाबले नम्बर अफ केसेस जति पनि डायग्नोसिस हुन्छन्, बिरामीहरू पहिचान हुन्छन्, ती व्यक्तिहरूको रिपोर्टिङ गर्न सुरु गरेका छौँ। इभन भने ओपिडीबाट पनि अथवा तपाईँको ल्याबमा कति मान्छे आए र ती मान्छेमध्ये कतिजना सङ्क्रमित भए, यी कुराहरू हामीले चाहिँ एउटा अर्को च्यानलबाट रिपोर्टिङ गरिरहेका छौँ। तर सम्पूर्ण अस्पतालहरूले हाम्रो महाशाखालाई त्यो रिपोर्टिङ नगरेको भएर सङ्ख्या यकिन गर्न चाहिँ गाह्रो भएको छ।
गाह्रो भएको छ। अब अलिकति म थोरै फेरि अलि पछाडि फर्किन चाहेँ। एउटा सङ्क्रमित मान्छे पनि चाहियो र सङ्क्रमित मच्छर पनि चाहियो, लामखुट्टे चाहियो र एउटा सङ्क्रमित मच्छरले सङ्क्रमित व्यक्तिलाई मच्छरले टोकिसकेपछि त्यो मच्छर सङ्क्रमित हुनु पर्यो, पहिला लामखुट्टे सङ्क्रमित हुनु पर्यो होइन?
यहाँ के छ भन्दाखेरि कुनै पनि सङ्क्रमित मान्छेमा भाइरेमिया भएको बेलामा यस्तो होइन कि डेङ्गी तपाईँको तपाईँको डेंगु भएको 7 दिन 8 दिन अथवा 12 दिन नागिसक्यो, त्यसपछि चाहिँ टोकेर हुँदैन। सङ्क्रमण भएको बेलामा उसको रगतमा जति बेला भाइरस हुन्छ त्यति बेला जुन अब कहिले पनि सङ्क्रमित नभएको लामखुट्टेले टोक्दाखेरि त्यो भाइरस उसको शरीरमा प्रवेश गर्छ र एकदमै यो मिल्दो तापक्रम र ह्युमिडिटी जम्मै कुरा मिल्यो भने त्यो भाइरस त्यो लामखुट्टेमा डेभलप हुनसक्छ। यसको लागि चाहिँ हुन्छ नि डेभलप भएर त्यो लामखुट्टेले अर्को व्यक्तिलाई टोकेर सार्न सक्ने दिन चाहिँ हामीले एक्सटेन्सिभ इन्क्युबेसन पिरियड भन्छौँ, 8 देखि 12 दिनको हुन्छ र 8 देखि 12 दिनपछि ऊ अरू व्यक्तिहरूलाई टोक्दाखेरि यो रोग सार्न सक्षम हुन्छ।
अब लामखुट्टेको लागि उचित तापक्रम अहिले सुनिन्छ 15 देखि 35 डिग्री सेल्सियससम्म चाहिँ उसको लागि उचित तापक्रम हुन्छ भन्ने सुनिएको छ।
हजुर
यो त अझै पनि त्यसो भए यो समय लामखुट्टेका लागि अनुकूल रहिरहेको अवस्था हो सार्नका लागि।
बिल्कुल, त्यही हामीले पटक पटक पनि यो कुराहरू मन्त्रालय लगायत हुन्छ नि विभिन्न सरोकार निकायहरूसँग भनिरहेका छौँ कि अब यो अझै पनि 1.5 महिना 2 महिना यो तापक्रम व्यवस्था भइरह्यो भने यो डेंगूको प्रकोप अझ अलिकति बढ्न सक्छ।
बढ्न सक्छ।
त्यही भएर हामीले खोजेर नष्ट गर कार्यक्रमलाई एउटा अभियानको रूपमा चलाउनुपर्छ भन्ने कुरा अगाडि बढाइरहेका छौँ। अब अहिलेको सङ्ख्या र अब आउने सङ्ख्यामा चाहिँ केही हदसम्म वृद्धि हुने सम्भावना चाहिँ देखिन्छ।
अब यहाँले देशभरिबाट यो अर्नीको टेलिभिजनको स्वास्थ्य विज्ञान हेरिरहनु भएको छ। यहाँले यो डेंगु लागिसकेपछि अथवा शङ्का लागेपछि सजिलो तरिकाले र सही उपचार पाउनलाई जनताले चाहिँ कहाँ कसरी सम्पर्क गर्नुपर्छ, देशभरिकै लागि हुने गरी एउटा सन्देश यहाँले दिनुहोस् न।
अब के छ भन्दा डेंगु ज्वरो भनेको एक किसिमको भाइरल ज्वरो, जसमा ज्वरो आउने, टाउको दुख्ने, आँखाका गेडीहरू दुख्ने, मांसपेशीहरू दुख्ने, ढाड दुख्ने, ढाड करकरी लुच्ने, शरीर करकरी लुच्ने भन्नुहुन्छ। त्यस्ता किसिमका लक्षण देख्यो भने यो डेंगु हो कि भनेर नजिकको स्वास्थ्य चौकी, नजिकको जुन हाम्रो स्वास्थ्य संस्थाहरू छ ती स्वास्थ्य संस्थाहरूमा जानु पर्यो। ती स्वास्थ्य संस्थाहरूमा चिकित्सकहरूले त्यो रोग के हो भनेर पहिचान गर्नुहुन्छ। त्यसका लागि विभिन्न किसिमका टेस्टहरू गर्न सकिन्छ। त्यसमा हामीले सिबिसीबाट नै यदि यस्ता लक्षण छन् त ती व्यक्तिहरूमा डब्लुबिसी जुन सेतो रक्तकोशिका अथवा प्लेटलेट जुन सेतो रक्तकोशिकाको एउटा भाग हो त्यो कम भएको देख्यो भने यो डेंगु हो कि भनेर हामीले यसलाई सोच्न सक्छौँ। र अहिले यसलाई डायग्नोसिस गर्नको लागि त अब सामान्य किटहरू युज गर्न सकिन्छ, जसले गर्दाखेरि त्यो डायग्नोसिसलाई अलिकति मद्दत गर्ने मात्र हो। तर यो 100% डेंगु हो भनेर हेर्नको लागि त PCR गरेर डेंगु भाइरसै आइसोलेसन गर्नुपर्छ, त्यसपछि मात्र यो कल्चर गरेर आइसोलेसन गर्नुपर्छ, अनि बल्ल यो डेंगु रोग हो 100% भनेर भन्न सकिन्छ। तर डेंगुका लक्षण जुन ज्वरो आउने, टाउको दुख्ने, आँखाका गेडीहरू दुख्ने, मांसपेशी लुच्ने, अहिलेको अवस्थामा कोही व्यक्ति आउँछ भने त्यसलाई चाहिँ हामीले सरासर यो डेंगु ज्वरो नै हो भनेर भन्न सक्छौँ। र यसको व्यवस्थापनको कुरा गर्नुभयो, डेंगु ज्वरो भनेको सामान्य घरमै बसेर उपचार गर्न सकिने रोग हो। यसको लागि चाहिँ दुखाइ कम गर्नुको लागि प्यारासिटामोलको युज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। सँगसँगै चाहिँ के हुन्छ भन्दाखेरि शरीरको तापक्रम बढ्ने लगातार होइन ज्वरो आउने कारणले गर्दाखेरि हाम्रो शरीरमा जलवियोजन हुन्छ, त्यही भएर प्रशस्त मात्रामा झोल कुराहरू खानुपर्छ। एटलिस्ट तपाईँको 4 देखि 6 घन्टामा पिसाब राम्रोसँग निस्किने गरेर झोल कुराको सेवन गर्नुपर्ने हुन्छ।
सजिलो रहेछ उपचार। बिरामी अलि भयावह रूपमा आयो, एकैचोटि चारैतिर प्रकोप भएको कारणले गर्दाखेरि नबुझ्दाखेरि यसको रूप पनि भयावह देखियो, तर यसको व्यवस्थापन त सजिलो रहेछ। औषधि सिटामोल खाने, झोलिलो खानेकुरा खाने, घरमा आराम गर्ने र शङ्का लाग्ने बित्तिकै नजिकको स्वास्थ्य संस्था जाने र एउटा व्यक्ति तुरुन्तै प्रयोगशाला गइहाल्नुपर्ने अवस्था छैन।
छैन छैन।
स्वास्थ्यकर्मीको सल्लाहले उसले प्रयोगशाला जान सक्छ र त्यस्तो अवस्थामा डब्लुबिसी भन्ने यहाँले भन्नुभयो, त्यो घटेको पाइन्छ भन्नुभयो। अब यसै क्रममा एउटा पत्रिकामा आएको कुरा प्लेटलेट्स ब्लडमा हुन्छ सायद यो कुरा, यो प्लेटलेट्स घटेर प्लेटलेट्स दिइरहेको बाहिर प्राइभेट हस्पिटलहरूले अलि बढी यो कुराहरू चाहिँ गरिरहेको भन्ने सुनिन्छ र के यो यसको व्यवस्थापनको एकदमै आवश्यक उपाय हो?
अब मैले एकपल्ट पुरै एकपल्ट जोड्न थालेँ। डेंगु ज्वरोका बिरामीहरू जुन घरमा बसेर उपचार गर्छन् ती डेंगु ज्वरोका बिरामीहरूलाई यदि वार्निङ साइन भनेको अलिकति विकराल अवस्था आउने किसिमका लक्षणहरू जस्तै पेट दुख्ने, लगातार उल्टी हुने, होइन उल्टी हुँदाखेरि रगत आउने, गिजाबाट रगत बग्ने, श्वास प्रश्वासमा समस्याहरू भयो भने ती व्यक्तिहरूलाई उपचारको लागि भर्ना गरेर उपचार गरिन्छ, पहिलो कुरा। दोस्रो कुरा आयो डेंगु ज्वरोमा प्लेटलेटको कुरा। डेंगु ज्वरो भाइरल ज्वरो, यो भाइरसले चाहिँ केही समयको लागि हाम्रो बोन म्यारोमा सप्रेसन गर्छ, प्लेटलेटहरूको अरू ठाउँमा हुन्छ नि डिस्ट्रक्सन हुने अथवा त्यसो त्यो कन्जम्सन हुने त्यस्तो हुन्छ। र डेङ्गुमा सहज रूपमा बुझ्दाखेरि प्लेटलेटको सङ्ख्या आफै घटेर जान्छ। र डेङ्गु भाइरस जब शरीरबाट क्लियर भएर जान्छ, यो तपाईँको बिस्तार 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 आफै माथि बढेर आउँछ, एउटा बुझ्नुपर्ने कुरा। र डब्लुबिसी काउन्ट पनि बिस्तार बिस्तार घटेर जान्छ र आफै बढेर आउँछ जब बोन म्यारोले राम्रोसँग काम गर्छ। अब ती भयो भन्दैमा प्लेटलेट ट्रान्सफ्युजनको कुनै पनि रोल छैन। अहिले हेर्नुभयो भने जति पनि अध्ययन अनुसन्धानहरू भएका छन्, प्लेटलेटको सङ्ख्या घट्दैमा अथवा प्लेटलेट कम हुँदैमा ब्लिडिङको मेनिफेस्टेसन हुन्छ भन्ने होइन। विभिन्न किसिमका अहिले जुन यस अनुसन्धानहरू गरिएका छन्, आरसिटी जुन ट्रायलहरू गरिएका छन्, त्यसमा हेर्नुहुन्छ भने पनि 20,000 भन्दा कम प्लेटलेट भएका दुईवटा ग्रुप छुट्याएर हेर्दाखेरि एउटालाई चाहिँ झोलकुरा र प्यारासिटामोल अथवा सपोर्टिभ ट्रिटमेन्ट र अर्को ग्रुपलाई तपाईँको प्लेटलेट ट्रान्सफ्युजन 20,000 भन्दा कम गरेर हेर्दाखेरि दुइटैमा केही हदसम्म ब्लिडिङ भयो, तर प्लेटलेट चढाएको ग्रुपमा चाहिँ कम भयो भनेर देखिन, सिग्निफिकेन्ट भन्छौँ, त्यो डिफ्रेन्स केही पनि छैन, पहिलो कुरा।
देखिएन, छैन,
अर्को कुरा प्लेटलेट चढाएका व्यक्तिहरूमा विभिन्न किसिमका समस्याहरू देखियो होइन, उनीहरूलाई एलर्जीहरू भयो, उनीहरूको थप समस्याहरू देखियो।
थप समस्या देखियो।
त्यही भएर चाहिँ प्लेटलेट मात्र एउटा यस्तो इन्डिकेटर होइन जसले चाहिँ ब्लिडिङ गराउँछ भन्ने कुरा। र तपाईँले विश्व स्वास्थ्य सङ्गठनको हेर्नुभयो भने, रिपोर्ट हेर्नुभयो भने डेङ्गीको म्यानेजमेन्टमा दुईवटा कुरामा ध्यान दिनुपर्छ। एउटा कुरा के भन्दाखेरि कोही व्यक्ति ब्लड प्रेसर घट्यो के हुन्छ भन्दा डेङ्गीमा डेङ्गी भाइरसको कारणले गर्दाखेरि हाम्रो प्लाज्मा लिकेज हुन्छ, शरीरबाट रक्तनलीबाट जति पनि पानी छ त्यो बाहिर निस्किन्छ केही समयको लागि, 24 देखि 48 घन्टाको सम्मको लागि। त्यो पानी हाम्रै फोक्सो अथवा पेटमा जम्मा हुन्छ र ज्वरो आइरहेको बेलामा हामीले धेरै पानी चढायौँ भने त्यो पानी एक्स्ट्रा हुन्छ, झन् ठुलो हुन्छ नि, विकराल अवस्था आउँछ। र अर्को कुरा के हुन्छ, जब हाम्रो क्रिटिकल फेज 24 देखि 48 घन्टा सकिन्छ त्यसपछि बाहिर गएको पानी सोसिन्छ। अब यहाँनिर जति बिचको समय छ, जति बेला बिरामी सकमा जान्छ भनेको तपाईँको पानी बाहिर निस्केर बिपी मेन्टेन भएन भने त्यति बेला हामीले फ्लुइड रिसक्सिकेसन गर्ने एउटा तरिका हुन्छ, त्योबाट बिरामीको बिपी माथि ल्याउनु पर्ने हुन्छ। एउटा कुरा यो जोड्यो। अर्को कुरा रक्तस्राव भयो भने के हुन्छ भन्दाखेरि कोही व्यक्ति चाहिँ हेमोरेजिक फिभर छ, उसको आन्तरिक रक्तस्राव भयो भने उसको शरीरमा हेमाटोक्रिटको सङ्ख्या घटेर जान्छ, मात्रा घटेर जान्छ। त्यो मात्रा घटेको समयमा हामीले के बुझ्नुपर्छ, यो मान्छेको रक्तस्राव भयो। त्यस्तो रक्तस्राव भएका व्यक्तिहरूलाई हामीले रगत नै चढाउने गर्छौँ अथवा रगतको मात्रा कम भएको आरबिसी अथवा पुरै रगत पनि चढाउने गर्छौँ। तर कहीँ पनि प्लेटलेट ट्रान्सफ्युजनको कुराहरू उल्लेख गरिएको छैन। र हाम्रो जुन यो प्रोफाइलेक्टिक भन्छौँ कि हामीले, जस्तै कोही व्यक्ति मलेरिया लाग्छ, मलेरिया क्षेत्रमा जान्छ भने उसले हप्ता हप्ता दिनको मलेरिया नहोस् भनेर दबाई दिए जस्तै कोही व्यक्तिमा प्लेटलेट घटेर गएर रक्तस्राव नहोस् भनेर प्लेटलेट चढाउने कुरा छ। 20,000 भन्दा कम भएका व्यक्तिहरूलाई पनि प्लेटलेट चढाउँदाखेरि र नचढाउँदाखेरि कुनै भिन्नता देखिएको छैन, बरु प्लेटलेट चढाउने ग्रुपमा अलिकति समस्या देखिएको छ।
समस्या देखियो।
र विभिन्न किसिमका गाइडलाइनहरू इन्डिया हामीभन्दा धेरै अगाडि छ, उनीहरूको तपाईँको गाइडलाइन हामी हेर्छौँ भने उनीहरूले मेबी 10,000 भन्दा कम प्लेटलेट भएको अवस्थामा मस्ट बनाएको छैन, maybe it can be given भनेको छ। भनेपछि हामीले के गर्नु पऱ्यो भन्दा यदि रक्तस्रावका के अरे भएको देखिन्छ भने ती व्यक्तिहरूलाई रगतको बरु व्यवस्था गर्नु पऱ्यो र उनीहरूको बिपी बढाउने काम गर्नु पऱ्यो। र सकमा गएका बिरामीहरूको म्यानेजमेन्ट गर्नलाई जति बेला सकमा जान्छ त्यति बेला फ्लुइड जुन हामीले क्रिस्टालोइड भन्छौँ, नर्मल स्लाइन आरएलहरू दिने, त्यसले काम गरेन भने कोलोइड्सहरू दिने, ती तरिकाहरू छन्। ती तरिकाहरूबाट बिरामीको बिपी माथि ल्याउनुपर्छ। र यो जुन अहिले के देखियो भन्दाखेरि विभिन्न क्षेत्रहरूमा प्लेटलेटको कन्जम्सन धेरै भयो, प्लेटलेटै पाइएन भन्ने कुरा छ। बिरामी पनि त्यही कुराको लागि चाहिँ पटक पटक हाम्रो अस्पताल आउने गर्छन्, रिफरल भएर आउँछन् पेरिफेरीबाट। यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने ज्वरो आएको बिरामी छ, टाउको दुख्ने, ज्वरो दुख्ने अरू कुनै समस्या छैन भने ती व्यक्तिहरूमा प्लेटलेट कम भयो भनेर आत्तिनु पर्दैन। सबैभन्दा ध्यान दिनुपर्ने कुरा हेमाटोक्रिट हो, जुन चाहिँ यदि कोही व्यक्तिहरूमा चाहिँ तपाईँको यो सेतो रक्तकोशिका प्लेटलेट 81 घट्यो र हेमाटोक्रिट बेसलाइनबाट 20%, 20%ले माथि गयो भने त्यो बिरामीको चाहिँ फ्लुइड भन्नाले पानी फोक्सोमा जम्यो अथवा उसको रक्तनलीबाट पानी बाहिर गयो, अब त्यो बिरामी चाहिँ सकमा जान्छ, बिपी घट्छ भनेर हामीले अनुमान गरेर उसलाई कसरी रिसक्सिकेट गर्ने त्यो तरिकातिर हामी जानु जरुरी हुन्छ। र प्लेटलेट ट्रान्सफ्युजनकै खासै कुनै रोल छैन।
त्यसो भए सरकारले चाहिँ निजी क्षेत्रका डाक्टरहरूलाई तालिम दिनु पनि त्यो बारेमा केही भन्न आवश्यक छैन त?
यस्तो अहिले कस्तो छ भन्दा विभिन्न किसिमका अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन भएका छन्। योभन्दा तपाईँको हेर्नुहुन्छ भने एक महिना डेढ महिना पहिला विश्व स्वास्थ्य सङ्गठनको सबैभन्दा एक्सपर्ट मान्छे ल्याएर काठमाडौँमा चिकित्सकहरू, प्रादेशिक क्षेत्रबाट ल्याएका चिकित्सकहरू, प्राइभेट सेक्टरका चिकित्सकहरूलाई इडिसिडीले दिएको थियो र अहिले पनि विभिन्न क्षेत्रका मानिसहरूलाई जम्मा गरेर तालिम दिएको छ। र अर्को कुरा चाहिँ अहिलेको इन्टरनेटको युगमा हामीले नयाँ अनुसन्धान के भएका छन्, के के छ भन्ने कुरा जान्न बिल्कुलै जरुरी छ। र यहाँनिर यो मैले यो प्लेटलेटको कुरा जोड्नु पर्यो, हजुरले पनि जोड्नुभयो। यसको एउटा रिजन के छ भन्दाखेरि त्यो प्लेटलेट दिएर बिरामीहरूले धेरै दुःख पाएका छन् र अनावश्यक अर्काको रगत चढाउँदा अरू सङ्क्रमणहरू चाहिँ त्यो व्यक्तिमा सर्ने सम्भावना बढी हुन्छ।
अब प्लेटलेट्स आवश्यक चिज होइन, त्यसका व्यवस्थापनका सजिला उपायहरू यहाँले बताइसक्नु भएको छ। अब यो एउटा बजार हल्ला छ, सरकारले एउटा किट पनि प्रोभाइड गर्न सकेन, आवश्यक अहिले बजारमा पाइँदैन, सेन्ट्रल ल्याबमा गए पनि पाइँदैन, सर्टेज भएको छ भनिन्छ। यो जाँच्न प्रयोगशालामा यो जाँच्ने यसको विषयमा चाहिँ यहाँको धारणा के छ?
अब हामीले यो किटको कुरामा पटक पटक प्रश्न उठाइन्छ होइन। अब यसले के आइडिया दिन्छ? एउटा मात्र आइडिया भनेको डेङ्गी पहिचान र नम्बर यति भन्ने आइडिया दिन्छ। अब अहिले काठमाडौँमा डेङ्गी चाहिँ प्रकोपको रूपमा देखेको छ। ठाउँ ठाउँबाट बिरामीहरू ज्वरो आउने, टाउको दुख्ने, आँखाका गेडीहरू दुख्ने, मांसपेशीहरू दुख्ने भनेर तपाईँसँग आउँछन् भने तपाईँले साधारण सिबिसीको मात्र जाँच गरेर प्लेटलेट घटेको देख्यो, डब्लुबिसी घटेको देख्यो भने यो डेङ्गी हो भनेर सोच्नु पऱ्यो। होइन, अरू रोग पनि हुनसक्छ भन्ने तपाईँलाई लाग्छ भने अरू रोगको जाँच गरौँ न। टाइफोइड फिभर लाग्छ भने कल्चर गराएर हेरौँ, अरू टेस्टहरू केही गर्न सकिन्छ भने गरेर हेरौँ। अब स्क्रब टाइफस लाग्छ भने स्क्रब टाइफसको टेस्ट गरौँ होइन। तर अहिलेको अवस्थामा काठमाडौँको कोही खुसुबीबाट आयो, कोही सोरोकुट्टेबाट आयो, अथवा डल्लुबाट आयो, अथवा टेकुबाट आयो होइन, पुल्चोकबाट आयो, त्यो व्यक्ति यदि ज्वरो आउँछ, टाउको दुख्छ, आँखाका गेडीहरू दुख्छ, मांसपेशी करकरी खाइरहेछ भने त्यो डेङ्गी हो। अनि ती कुराहरू हामीले बुझ्न जरुरी छ। र अर्को कुरा, तपाईँले टेस्ट किटले पहिचान गर्नुभयो, त्यसपछि तपाईँले के गर्नुहुन्छ? कि डेङ्गीको लागि कुनै एकदम थप उपचार गर्नुहुन्छ? गर्नु हुँदैन। यदि तपाईँले अरू रोगको शङ्का लाग्छ भने अरू रोगको जाँच गराउनु।
अरू
यहाँनिर यो किट छ भन्दाखेरि सरकारले सप्लाई गर्ने किट छ, यो किटमा पनि हुन्छ नि सर्टेन एमाउन्ट अफ बजेट हुन्छ, सरकारले सप्लाई गर्न सक्ने क्षमता नहुन सक्छ। त्यही भएर होइन डायग्नोसिस गर्न जरुरी छ। अहिले बिरामीले पनि मेरो जाँच गराइदिनु प्लिज गराइदिनु भनेर मैसँग गराउँछन्, तर हामीले बुझ्नुपर्ने कुरा किन भन्दाखेरि हामी चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू डेङ्गीमा अब डेङ्गीका बिरामी हेर्छौँ भनेपछि यसलाई अहिलेको अवस्थामा जहाँ प्रकोपको रूपमा फैलिरहेको छ भने त्यसलाई प्रमाणित गरिराख्न जरुरी छैन।
छैन। यो एउटा तथ्याङ्क, राष्ट्रिय तथ्याङ्कको लागि केही आवश्यक हुनसक्छ, तर बिरामीकै लागि चाहिँ जुन कुरा खुल्ला रूपमा देखिरहेको छ त्यसलाई किटको खासै महत्त्व छैन भनेर यहाँले कुरा राख्नुभयो। र अलिकति थोरै अब समय हामी अन्तिम अन्तिमतिर पुग्न लागेका छौँ। यो एउटा स्प्रे गर्ने कुरा अहिले नगरपालिकाका धेरै स्वास्थ्य संयोजकहरूलाई जनप्रतिनिधिको दबाब छ स्प्रे गराउने भन्ने विषय, र केही केही यहाँ विदेशीहरू आएर स्प्रे गरिरहेको कुरा पनि चर्चामा आएको छ। के यो स्प्रेको कस्तो भूमिका हुन्छ? यो चाहिँ डेंगु कन्ट्रोलको लागि स्प्रेको कस्तो भूमिका छ?
अब यहाँनिर हामीले एउटा इन्टिग्रेटेड हुन्छ नि, इन्टिग्रेटेड भेक्टर म्यानेजमेन्टको रूपमा स्प्रेलाई लिन सक्छौँ। तर अहिलेको अवस्थामा हेर्नु, काठमाडौँमा डेङ्गीको यत्रो धेरै प्रकोप छ। हाम्रै घर वरिपरि हामीले डेङ्गीको लार्भा होइन लामखुट्टेको वृद्धि विकास हुने ठाउँ बनाइदिएका छौँ। त्यहाँ लामखुट्टेको वृद्धि विकास भइरहेको छ। त्यो लामखुट्टे घरभित्र छ, तपाईँको पहिलो तलामा छ। पहिलो तलामा तपाईँले चाहिँ पुरा हुन्छ नि फुल राख्नु भएको छ, तल त्यो मुनि गमला मुनि त्यो राख्नु भएको छ।
गमलामा पनि यो हुन्छ।
गमला मुनि राखेका प्लेटमा जमेको पानीमा यसका लार्भा, यसले अन्डा पार्ने ठाउँ त्यो ठाउँमा तपाईँको लामखुट्टेको वृद्धि विकास भइरहेछ।
पानी।
तपाईँले डेङ्गीका बाहिरतिर बाटोमा हल्लिरहेका एडल्ट लामखुट्टे जो यसको संसर्गमा आउँछ त्यसलाई मारेर डेङ्गी कन्ट्रोल हुनेवाला छैन। यसलाई यदि हामीले त्यसलाई युज गर्ने हो भने जब हाम्रो जुन यो लार्भा नष्ट गर्ने कार्यक्रम सञ्चालन प्रपरली गरिसकेपछि, लार्भालाई घर घरबाट हामीले नष्ट गरिसकेपछि, लार्भा अब डेङ्गीको लामखुट्टे उत्पत्ति हुने ठाउँ नै हामीले नष्ट गरिसकेपछि बाँकी भएका एडल्ट लामखुट्टेहरूको यो के अरे म्यानेजमेन्ट गर्नलाई स्प्रे चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। तर अहिलेको अवस्थामा बाटोमा छर्किरहेकोले डेङ्गी कन्ट्रोल हुनेवाला छैन है। अब यो एक किसिमको पोलिटिकल इस्युजहरू पनि होला, कति ठाउँमा मैले सुनेको छु। र हामीले अहिले एउटा गर्नुपर्ने अभियान के हो भन्दाखेरि लार्भालाई खोजेर नष्ट गर भन्ने अभियानलाई जहिलेसम्म प्रत्येक हप्ता एक किसिमको महाअभियानका रूपमा जहिलेसम्म चलाउन।
यो कसरी गर्न सकिन्छ?
अब यसमा के गर्न सकिन्छ? अहिले हाम्रो हेर्नुहुन्छ भने सङ्घीय सरकार मात्र एउटा मात्र सरकार छैन, अहिले त्यहाँ प्रादेशिक सरकार छ, घर घरमा सरकार छ भने एउटा गाउँ गाउँमा सरकार छ, त्यहाँ वडाध्यक्ष हुनुहुन्छ, त्यहाँनिर नगरपालिकाका प्रमुख हुनुहुन्छ, उहाँहरूले एकदमै इनिसिएटिभ लिन सक्नुहुन्छ। यसमा अन्य आवश्यक पर्ने सामग्रीहरू, आवश्यक पर्ने ह्युमन रिसोर्सहरू टेक्निकल कुराहरू सपोर्ट गर्न स्वास्थ्य मन्त्रालय सधैँ आबद्ध छ, सधैँ यो गर्छु भनेकै छ। भनेपछि वडा वडाबाट लार्भा नष्ट गर्ने कार्यक्रम घर घरका मान्छेलाई बोलाएर देखाएर डेमोन्स्ट्रेसन गरेर घर घरबाट प्रत्येक हप्ता एउटा अभियानको रूपमा हामीले त्यसरी बागमती सरसफाइ अभियान गऱ्यौँ। त्यसलाई लगातार रूपमा यो डेङ्गुको हुन्छ नि प्रकोप भइन्जेलसम्म, यो लामखुट्टे फैलिन्जेलसम्मलाई हामीले गऱ्यौँ भने डेङ्गी हामीले कन्ट्रोल गर्न सक्छौँ। होइन भने बाटोमा यो छरेको धुवाले मात्र के अरे यो हुन्छ नि डेङ्गी कन्ट्रोल गर्न निकै गाह्रो छ। किन भन्दाखेरि हामीसँग त्यहाँ फ्याक्ट्री छ, घर घरमा फ्याक्ट्री छ, लामखुट्टेले अन्डा पारेको छ, त्यहाँ लार्भा डेभलप भइरहेको छ, यसलाई पानी चाहिन्छ कि डेभलप हुँदैन, सुक्खा ठाउँमा यो डेभलप हुँदैन। त्यो पानीमा मजाले उसले चाहिँ हुन्छ नि लार्भा प्युपा हुँदै वयस्क लामखुट्टे निस्किरहेछ। अनि हामीले हावामा छरेको भरमा एकपल्ट छरेको भरमा डेङ्गी कन्ट्रोल गर्छौँ भने त्यो नसोची पनि हुन्छ। सबभन्दा ठुलो कुरा लार्भा नष्ट गर्नलाई महाअभियान चाहिँ सुरु गर्नुपर्छ।
डाक्टर साहब धेरै व्यस्त हुनुहुन्थ्यो, यहाँलाई मिडियाले खोजेको खोजे गर्छ, हामीलाई थाहा छ, र व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई यो अवसर दिनुभयो, हजुरलाई पनि धन्यवाद। नमस्कार।
दर्शकवृन्द, आज हामी कुरा गरिरहेका थियौँ डेङ्गुको विषयमा र हामीसँग हुनुहुन्थ्यो डाक्टर अनुप बास्तोला। यो स्प्रे गरेपछि डेङ्गुबाट रोकथाम हुन्छ भन्ने हाम्रो जुन एउटा जनमानसमा रहेको सोच त्यो पूर्ण रूपमा सही होइन, यसको प्रभावकारिता खासै नरहेको कुरा डाक्टर साहबले गर्नुभएको छ। र हामीले यसका स्रोतहरू हाम्रा गमला, हामीले रोपेका तुलसीका मोठ अथवा हाम्रा वरपर रहेका कबाडी राख्ने ठाउँहरू र हाम्रा साधनहरूको काम नलाग्ने फालेका टायरहरू र त्यसमा जमेका थोरै थोरै पानीमा चाहिँ डेंगु लाग्ने, डेंगु लगाउने चाहिँ लामखुट्टेको घर हुन सक्छ, त्यसले त्यहाँ अन्डा पार्न सक्छ, त्यहाँ लार्भा बनाउन सक्छ र त्यहाँ चाहिँ औषधि छर्किँदा पनि त्यहाँ नपुग्ने भएको कारणले यो औषधि छर्काइको पनि खासै महत्त्व नरहेको कुरा डाक्टर साहबले राख्नुभएको छ। दर्शकवृन्द, यहाँले उहाँसँग विमर्शबाट धेरै कुरा थाहा पाउनुभयो होला। हाम्रो निर्धारित समय सकिएको छ। हेर्दै गर्नुहोला अर्नीको टेलिभिजन। हस्, नमस्कार।